हेलो एभ्रिवन, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। के तपाईको मोबाइलमा चाहिँ नचाहिँदो नोटिफिकेसन आउँछ र त्यसलाई तपाईले चाहिँ बन्द गर्न चाहनुहुन्छ? यदि तपाईले चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेको होला। यो भिडियोमा तपाईले चाहिँ जानकारी दिन गइरहेको छु कसरी चाहिँ नचाहिँदो नोटिफिकेसनलाई बन्द गर्ने तपाईले चाहिँ भिडियोमा जानकारी दिन गइरहेको छु। म तपाईले चाहिँ आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ सेटिङ एप्स चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ चाहिँ स्क्रोल डाउन गर्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ नोटिफिकेसन्स एन्ड स्ट्याटस बार, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न एप्सहरू। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ यो गुगल, यो चाहिँ यसको नोटिफिकेसन चाहिँ अन भएको छ र यसलाई अफ गर्नको लागि तपाईँले चाहिँ यो यसमा क्लिक गरेपछि यसको नोटिफिकेसन चाहिँ बन्द हुनेछ र तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आउने छैन। यस्तै गरी तपाईँले चाहिँ कुनै अरू एप्स जस्तै तपाईँले चाहिँ टिकटकको चाहिँ नोटिफिकेसन नआओस् बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ योलाई अफ गर्नुहोला, त्यसपछि तपाईँको नोटिफिकेसन आउने छैन। त्यस्तै गरी अर्को पनि तपाईँले चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो सबैलाई चाहिँ अफ गरेको छु र मेरोमा चाहिँ नराम्रो चाहिँ नोटिफिकेसन आइरहेका छैन। यस्तै गरी तपाईँले चाहिँ आफ्नो मोबाइलमा पनि नोटिफिकेसन नआओस् बनाउन चाहनुहुन्छ भने यसरी तपाईँले चाहिँ अफ गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा नचाहिँदो नोटिफिकेसन चाहिँ आउँदैन। साथीहरू, यस्तै नयाँ जानकारीको लागि साथीहरू च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो रमाइलो चाहिँ लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो एन्ड गर्दै बाई।